हेलो सबैलाई दर्शन नमस्ते अनि झोरले भन्न पनि चाहे है त। तपाईहरुको माझमा भिडियो लिएर आउँदैछु र तपाईहरुले चाहिँ हेर्नु होला। र अहिले मलेसियाको बारेमा, सेक्युरिटीको बारेमा भन्न जाँदैछु र भन्दैछु तपाईहरुको माझमा। र तपाईहरुलाई चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो आफ्नो प्रतिक्रिया दिनु होला। र मलेसियामा प्रायःजसो मलेसियामा चाइनिजहरूको चाहिँ एकदम बिजनेस धेरै धेरै ठाउँमा छ। मार्केटदेखि लिएर ब्याङ्कदेखि लिएर अपार्टमेन्टदेखि लिएर विभिन्न किसिममा चाहिँ विभिन्न ठाउँमा होटल, रेस्टुरेन्ट लगायत कम्पनी लाइन चाइनिजहरूको चाहिँ यहाँ धेरै बिजनेसहरू छ। त्यसैले गर्दाखेरि मलेसियामा जति सेक्युरिटी गार्ड भए पनि, जति कामदार भए पनि कहिले पनि मलेसियाहरूलाई चाहिँ पुरै पुग्दैन। त्यसैले गर्दाखेरि सेक्युरिटी हाम्रो नेपालबाट मात्रै बोलाउँछ र नेपालीलाई चाहिँ प्रायः जसो जुनै पनि ठाउँमा चाहिँ नेपाली सेक्युरिटी गार्ड राखेकै हुन्छ यहाँनिर चाहिँ। तर कुनै कुनै साथीहरूले के भन्छ भने नेपालीहरू बामपुट्के सानो जस्तो भए पनि, मुख बाङ्गो हात बाङ्गो जे जस्तो भए पनि सेक्युरिटी गार्डमा चाहिँ मलेसियामा राखिहाल्छ भन्ने कुरा चाहिँ कुनै कुनै साथीहरूले भन्छ। तर वास्तवमा भन्नुपर्दाखेरि कम्पनीको रुल्स अनुसार चाहिँ राख्ने गर्छ। र पहिला पहिला चाहिँ त्यस्तो थियो भने अहिले भने चाहिँ मलेसियामा चाहिँ अलिकता सेक्युरिटीको बारेमा नलेज र सेक्युरिटी भइसकेपछि सेक्युरिटीको बारेमा चाहिँ अलिकता जान्ने, बुझ्ने, अलिकता बोल्ने त्यस्तो मान्छेहरूलाई चाहिँ मान्यता दिन्छ र सेलरी पनि दिन्छ। र कम्पनी अनुसार कुनै कम्पनीहरू कस्तो छ भने मान्छे चाहिँ राम्रो राम्रो खालको खोज्ने, सेक्युरिटीहरू चाहिँ एकदम एकदम खतरा खालको, राम्रो खालको, अहिले हाइट हुने खालको चाहिँ खोज्छ, तर सेलरीहरू चाहिँ एकदम कम्ती दिन्छ, त्यस्तो पनि छ। र मलेसियामा चाहिँ सेक्युरिटीको काम भनेको चाहिँ मलेसियामा मार्केट लाइनमा पनि हुन्छ, ब्याङ्क लाइनतिर पनि हुन्छ र अपार्टमेन्ट, घरतिर, विभिन्न विभिन्न कम्पनी लाइनतिर, रेस्टुरेन्टतिर, होटल लाइनतिर, एमबिसीतिर विभिन्न क्षेत्रमा चाहिँ नेपालीलाई चाहिँ सेक्युरिटी गार्डमा चाहिँ खटाएको छ दर्शकबिनहरू। र हाम्रो करार अवधि भनेको चाहिँ हाम्रो अहिले चाहिँ 2 वर्ष छ भने योभन्दा पहिला भनेको चाहिँ 3 वर्षको करार हुन्थ्यो भने अहिले चाहिँ 2 वर्षको करार बनाएको छ। हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्ट भनेको 2 वर्षको बनाएको छ। र 2 वर्षभित्रमा चाहिँ तपाईँ आफैले पनि म घर नेपाल फर्किन्छु, जान्छु नेपाल भनेर चाहिँ चाहेर पनि तपाईँले जान सक्नुहुन्न। र सेक्युरिटी कम्पनीको अन्डरमा आइसकेपछि तपाईँ 2 वर्ष बिताउनै पर्छ। र कम्पनीको रुल्स चाहिँ यस्तो छ मलेसियामा चाहिँ। र मलेसियामा चाहिँ सेलेरीको बारेमा भन्नुपर्दा सेक्युरिटीहरूको सेलेरी भनेको चाहिँ 2200देखि 2500सम्म हो। तर कम्पनी अनुसार कम्पनी यदि राम्रो हो भने तपाईँहरूलाई दिन सक्छ र कम्पनी राम्रो छैन भने तपाईँहरूलाई चाहिँ 1900, 2000, 1800 यस्तै पनि दिइराखेको छ। र सेक्युरिटी भनेको चाहिँ मलेसियामा चाहिँ थर्ड क्लास हो। र मलेसियनहरू चाहिँ युवा युवतीहरूले चाहिँ सेक्युरिटी काम प्रायःले गर्दै गर्दैन। र यदि सेक्युरिटी गर्नेहरू भनेको मलेसियनहरू चाहिँ त्यस्तै अलिकता गरिब दुखी र आर्मी पुलिसबाट चाहिँ रिटायर भएका त्यस्ताहरूले चाहिँ अब काम गर्छ। र प्रायः जस्तो हाम्रो नेपालीहरू जताततै छ मलेसियामा सेक्युरिटी गार्डमा, विभिन्न पोस्टमा छ सेक्युरिटी गार्डमा। र साथीहरू, र मलेसियाको हावापानी भन्नुपर्दाखेरि एकदम नेपाल जस्तै छ। हप्ता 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 हप्तामा पानी पर्छ र एकदम हरियाली छ, पुरै जङ्गल छ, एकदम रमाइलो खालको छ। विभिन्न देशबाट चाहिँ मलेसियामा चाहिँ घुम्न आउँछ, टुरिस्टहरू आउँछ, यस्तो छ मलेसियामा चाहिँ। मलेसियाको बारेमा भन्नुपर्दा र नेपालबाट चाहिँ अहिले नयाँहरू चाहिँ आएको छैन। र मलेसिया सरकारले प्लान्टेसनको भिसा मात्रै खोलेको छ, अरू भिसा चाहिँ अझसम्म खोलेको छैन। सायद लाग्छ केही समयपछि खुल्छ होला। यदि खोल्यो भने फेरि तपाईँहरूको माझमा यसरी म सूचना जारी गर्ने नै छु र यसरी भन्ने नै छु कुन कम्पनीको कति डिमान्ड जाँदैछ भन्ने कुरोहरू चाहिँ तपाईँहरूलाई चाहिँ म फेरि भिडियो बनाएर चाहिँ म राख्ने नै छु।
र तपाईहरुले चाहिँ यो भिडियो हेर्नुहोला र सब्स्क्राइब पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभयो भने फेरि नयाँ नयाँ भिडियोहरू तपाईहरुको माझमा आउँछ र हेर्नु नभुल्नुहोला। र सेक्युरिटीको बारेमा चाहिँ भन्नुपर्दा यही नै हो। र सेक्युरिटी भनेको चाहिँ मलेसियामा खासै त्यति गाह्रो गाह्रो काम चाहिँ हुँदैन, तर पनि सेक्युरिटी भइसकेपछि अलिकता भाषा अनि आफूले ड्युटी गर्ने ठाउँमा चाहिँ कसरी ड्युटी गर्नुपर्छ, आफूले सक्दो चाहिँ कम्प्लेन गराउने काम चाहिँ नगरौँ, आफूले जिम्मेवारी अर्थात् ड्युटी गरिरहेको ठाउँमा चाहिँ राम्ररी चाहिँ निर्वाह गरौँ भन्ने कुराहरू चाहिँ मैले भन्छु तपाईँहरूको माझमा। र मलेसियामा आइसकेपछि आफ्नो ड्युटीको चाहिँ ख्याल गर्नुपर्छ र अरू अरू साथीहरूको लैलैमा चाहिँ आफ्नो ड्युटीलाई चाहिँ छोडेर आफूले अप्सन गरेर आफू अन्त्य रोमान्टिकमा चाहिँ यसरी चाहिँ गर्नु भएन दर्शकवृन्दहरू अर्थात् साथीहरू। र मलेसियामा के छ भने गल्फ जस्तो छैन। मलेसियामा आफूले ड्युटी गर्यो सेलरी पाउने हो, ड्युटी गरेन सेलरी पाउँदैन, काटेर आउँछ, यस्तो छ। गल्फमा चाहिँ के कस्तो हुन्थ्यो भने आफू ड्युटी गएन भने 8 घन्टाको पैसा चाहिँ आउँथ्यो महिनामा चाहिँ, तर मलेसियामा चाहिँ यस्तो छैन। मलेसिया भनेको चाइनिजहरू पुरै चाइनिजले खाइसकेको छ, चाइनिज कम्पनी हो। तपाईहरुले काम गर्यो पैसा पाउने हो, काम गरेन पैसा पाउँदैन। र सेक्युरिटीको बारेमा भन्नु पर्दाखेरि, फेसिलिटी भन्नु पर्दाखेरि सेक्युरिटीको कुनै पनि फेसिलिटी छैन। काम गर्यो सेलेरी पाउने हो, काम गरेन सेलेरी छैन। सेक्युरिटीको चाहिँ त्यस्तो छ। र तपाईँहरू चाहिँ नयाँमा आइसकेपछि तपाईँहरूको 2 वर्ष करारभित्र चाहिँ कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ इन्सुरेन्स, मेडिकल सबै कुराहरू चाहिँ हेर्छ। र तपाईँहरू जब 2 वर्ष क्रस गरेर जब तपाईँ चाहिँ थप्दै जानुभयो, साम्बुङ गर्दै जानुभयो, तर नराम्रो कम्पनीहरूले चाहिँ भिसा त लाउँछ, तर बस्ने मान्छेलाई पनि चार्ज तिराउँछ, चार्ज बनाउँछ, यस्तो पनि छ दर्शकवृन्दहरू। र यस्तो बुझेर कम्पनी हेरेर कुन चाहिँ राम्रो छ भनेर चाहिँ यदि पछि चाहिँ भिसा खोलियो भने चाहिँ आफ्नो आफन्तहरूलाई सोधेर मात्रै आउनुहोला भन्न चाहन्छु है त। र साथीहरू, सेक्युरिटी मलेसियामा कुनै कुनै ठाउँमा स्ट्यान्ड बाई उभिनु पनि पर्छ 12 घन्टा, र कुनै कुनै ठाउँमा बसी बसाइ पनि हुन्छ, र कुनै कुनै ठाउँमा हिँडेको हिँडै पनि हुन्छ। र सेक्युरिटीको बारेमा सबै नलेज छ भने चाहिँ आउनुहोला, नत्र भने तपाईँ यहाँ आइसकेपछि कुकुरले नपाउने दुःख तपाईँले पाउनुहुनेछ। दर्शकवृन्दहरू, यहाँनिर हेर्नुहोस्, सेक्युरिटीहरू यसरी चाहिँ ट्रेनिङ पनि गर्छ, यसरी ट्रेनिङ गरिरहेछ सेक्युरिटी चाहिँ। यसरी यहाँनिर चाहिँ कुनै कुनै ठाउँमा चाहिँ बिहान बिहान चाहिँ परेड पनि खेल्नुपर्छ। र कसै कसै साथीहरूले के भन्छ भने मलेसियामा चाहिँ सेक्युरिटी भनेको चाहिँ नर्मल हो, जोसुकै पनि हुनसक्छ भन्ने कुराहरू पनि राख्छ। तर साथीहरू, दर्शकवृन्दहरू, कम्पनीको रुल्स अनुसार हुन्छ। कुनै कम्पनीले चाहिँ एकदम दुईटा दुईटा खुट्टा मात्रै उभिनुपर्छ सेक्युरिटीलाई चाहिँ स्ट्यान्ड बाईमा राखिहाल्छ, र त्यस्तो छैन दर्शकवृन्दहरू। कुनै कुनै कम्पनीले खुट्टादेखि टाउकोसम्म, टाउकोदेखि खुट्टासम्म आफ्नो आँखा, आफ्नो शरीर र आफ्नो नलेज, कति वर्ष काम गरेको छ र कसरी गर्न सक्छ, सोलर आउँछ कि आउँदैन, रेस्पेक्ट कसरी गर्छ भनेर चाहिँ एकदम सबै इन्टरभ्यू गरेर मात्रै ल्याउने काम पनि गरेको छ। दर्शकवृन्दहरू, तपाईँहरूले चाहिँ यस्तो कुरा चाहिँ नगर्नुहोला। सेक्युरिटी पनि एउटा जिम्मेवारी काम हो। जब जिम्मेवारीमा खटिसकेपछि आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। सेक्युरिटीको काम तपाईँहरूले चाहिँ चान्चुने चाहिँ नसम्झिनुहोला। ड्युटी 12 घन्टा ड्युटी हुन्छ। आफूले हेर्दाखेरि के काम गरेको जस्तो लाग्दैन। जब त्यो भित्र सेक्युरिटीको अन्दरभित्र जब छिरिसकेपछि बल्ल थाहा हुन्छ, विभिन्न किसिमका रेस्पोन्सिबलहरू आउँछन्। यदि तपाईँहरूले चाहिँ छिसिक्क कामहरू बिगार्नुभयो भने तपाईँ सिधै मामाको खोरमा जान सक्नुहुन्छ, मामाको खोरमा चाहिँ लगेर जान्छ, मामाको खोरमा चाहिँ जगाउँछ, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि यो सेक्युरिटी यस्तो उस्तो चाहिँ भन्ने काम चाहिँ नगरौँ है त दर्शकवृन्दहरू। र हरेक कार्यक्षेत्र, हरेक कामको चाहिँ आफ्नो आफ्नो सिस्टमहरू छ, आफ्नो आफ्नो नीति नियमहरू छ। त्यसैले गर्दाखेरि हरेक कामको आफ्नो आफ्नो स्टाइल, आफ्नो आफ्नो काम गर्ने सिस्टमहरू, आफ्नो आफ्नो रेस्पेक्ट छ। यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला भन्दै अहिलेलाई चाहिँ म भिडियो तपाईँहरूको माझबाट म छुट्टिन चाहन्छु र बाँकी अर्कोचोटि फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरूको माझमा आउनेछु भन्दै र अहिलेलाई म छुट्टिन्छु। हवस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, सोचेको सपनाहरू पुरा होस्।